अशोक दर्जीको पैसा खोइ? अशोक दर्जीलाई दिए पैसा होइन, तिनीहरूको बाउको सम्पत्ति हो त्यो। सारा देश विदेशमा बस्ने नेपालीहरूले होइन दिनरात रगत पसिना बगाएको पैसा सहयोग पठाएको हो क्या। ओए नम्बर छँदैछ होइन, डाइरेक्ट कल गर कि मेरो ठाउँमा आइज कि तिमीहरूको ठाउँमा बोला, म आउँछु। कतिजना ग्याङ राख्छ तर एक घन्टा अगाडि खबर गर।
भिड्नलाई तयारी।
सिङ्गल भन्छ भने अहिले बोलायो भने अहिले आउँछु। त्यो पैसाको ध्वास नलगा साला ठग हो। अशोक दर्जीको पैसा खै? म कका के भन्नेको सुटिङमा गएको थिएँ पुतली सडकमा। दाइले नि के के बोलेर अरे मलाई अशोक दर्जीले अलिक फुच्ची भएर हो है, ठुलो भए म गाला पड्किने गरेर हानिदिन्थेँ कि। मैले सही कुरा उठाइदिइरहेको छु नि त। जसले उसको पैसा खायो ऊ बच्चा हुने बेला होइन, यिनीहरूले अब जयकिशनले पोल खोलिदिने भयो भनेर बिचमा यिनीहरूले मिटिङ राखिसकेको छ क्या, कसले राख्यो म भन्दिनँ। त्यहाँ अनि पैसाको बार्गेनिङ भइसकेको छ। पहिला ठिक भन्यो जयकिशन अङ्कलले, ठिक भन्यो जयकिशन दाइले, ठिक भन्यो भन्ने मान्छे अहिले ए जे पाए त्यही नबोलिदिनु भन्छ। म ठिकै छ, मलाई होइन होस् भनेर छोडिदिइरहेको छु होइन। म फेरि फर्ममा आइदिएँ भने होइन, म फेरि कस्ता कस्तालाई सुताउँछु, फेरि यिनीहरू कोही पनि होइन क्या। अशोक दर्जीलाई दिए पैसा होइन, त्यसले चुप्लाक भन्नलाई के तिनीहरूको बाउको सम्पत्ति हो त्यो। सारा देश विदेशमा बस्ने नेपालीहरूले होइन दिनरात रगत पसिना बगाएको पैसा सहयोग पठाएको हो क्या। त्यो मैले कुरा उठाइदिनु पाउँदैन।
त्यो पनि कलाको सम्मान गरेर पठाएको।
अनि उसले त्यो अशोक दर्जी आफैले भनेको छ इन्टरभ्यूमा, मेरो ब्याङ्कमा तपाईँको ब्याङ्कमा पैसा कति छ भनेर पत्रकारहरूले सोधे नि, त्यो पैसा नि कुरा नि मैले उठाउनु लगाइदिएको फेरि। अनि छैन भनेको छ नि त उसले। अनि कहाँ गयो त अशोक दर्जीको पैसा खोइ? उठाउँदैन, हामी त उठाउँछौँ। आन दम छ नि भिड्न आएको आउँछ त्यसको पैसा खाने मान्छेहरू
अब यो सँगै अहिले सामाजिक सञ्जालमा निकै ठुलो
ठुल्ठुला खै को को मान्छेहरूसँग कुरा गरिरहेको छ अरे मेरो बारेमा। ओए नम्बर छँदैछ होइन, डाइरेक्ट कल गर कि मेरो ठाउँमा आइज कि तिमीहरूको ठाउँमा बोला, म आउँछु। कतिजना ग्याङ राख्छ तर एक घन्टा अगाडि खबर गर।
भिड्नलाई तयारी।
सिङ्गल भन्छ भने अहिले बोलायो भने अहिले आउँछु। त्यो पैसाको ध्वास नलगा साला ठग हो। कसलाई भनेको छु भन्ने कुरो सारा जनतालाई थाहा छ। अनि सही कुरा यहाँ भनिदिँदाखेरि नराम्रो भइन्छ क्या, अरू सबले फेरि प्रशंसा गर्छन्।
अब
म अस्ति एउटा एवार्डमा गएको थिएँ, इन्फा एवार्डमा होइन, एकानेदी होटलमा थियो। अनि त्यहाँ प्रायः कलाकारले मलाई धन्यवाद दियो क्या, जयकिशन दाई कसैले नसकेको कुरो तपाईँले उठाइदिनु भयो, के कुरा भने म त झसङ्ग भएँ। त्यो अशोक दर्जीको पैसा खै भने ए अँ, सबले मलाई बधाई दिए तर कोही बोल्दैनन् माइका लालहरू, मै मात्र बोल्न पर्ने के, उनीहरूले चाहिँ बोल्नु हुँदैन अरू कलाकारहरूले।
ठेक्कैले जस्तो।
साला पर्दामा मात्रै हिरो हिरोइन बन्ने, रियल लाइफमा हिरो हिरोइन बन्न सिक्न यार।
अब यो तपाईँलाई रोकेँ मैले दाइ, रियल लाइफको
अब यही भटासेहरू यही गुन्द्रुकेहरूको कुरा नगरौँ है। त्यही 3 वर्षीय बालिकाको जसले बलात्कार गरेको छ, लौन सरकार बालिन सरकार, यस्ता मान्छेहरूलाई होइन यति सख्त कारबाही गरियोस् कि होइन आइन्दा आजबाटै होइन कसैले बलात्कारको ब पनि नाम लिन नपरोस् क्या। कसैले बलात्कार गर्ने कसैको नियतमा आयो भने पनि होइन बरु आफ्नै काटेर फालिदियोस् बरु, अथवा हिसाब किताब गर्न थालोस् बरु हातैले, तर बलात्कार गर्दिनँ भन्ने बनाइदिउँ क्या।
तपाईँ।
हामीले चाहेको सरकारबाट यो हो क्या।